हेर्न सक्नुहुन्छ।
तल हेर बेबीलाई।
मैले चाहिँ मेकअप पुस्दैछु हेर्नु। अब साथीहरू पहिला के बुहारीलाई भूत चढेको थियो, अहिले अमाजीलाई भूत चढेछ। पहिला मेरो दिदीको फेभरेट टिकटकर भनेको डक्टर अङ्क। अब हेर्नु है रियल फेस। हेलो साथीहरू नमस्ते, welcome back to my YouTube channel. हो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज तपाईँहरूले थम्बनेल र टाइटलहरू थपै सक्नु होला। आज के आज म गर्दैछु मेकअप, किन गर्दैछु थाहा छैन। मेरो दिदीको बिहा हो भोलि
यस्तो झुट बोल्ने होइन है, यस्तो हामी यस्तो यस्तो बोल्नुपर्छ।
होइन। अब के गर्नु नजिक कस्तो दिदी
हेलो साथीहरू, हामी चाहिँ सुजु ब्युटी पार्लरमा आइसकेका छौँ।
मेरो पार्लरको आउने रहेछ।
उहाँ हुनुहुन्छ है, हाम्रो सुजु ब्युटी पार्लरको ओनर हुनुहुन्छ।
ओनर
उहाँले चाहिँ मेरो बुहारीलाई मेकअप गरिदिँदै हुनुहुन्छ है।
मेरो बुहारी।
ल अनि
ल ल साथीहरू यो चाहिँ दिदी सुरुमा आफ्टर भन्छन् कि बिफोर भन्छन्?
योलाई बिफोर अनि बल्ल पछि आफ्टर लुक हेर्नुहोस् मेरो आफ्टर लुक।
ए हो त्यही छु म। अहिले पछि कस्तो हुन्छ हेर्नु होला। अनि दिदीले चाहिँ मेरो भ्लग स्टार्ट गरिदिनुहुन्छ।
ल
ल
म चाहिँ मेरो बुहारीको भ्लग स्टार्ट गरिदिँदैछु है। हामी चाहिँ अब ब्युटी पार्लरमा आइसकेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ को को छन्। यहाँ हुनुहुन्छ मेरी दिदी, अनि यहाँ हुनुहुन्छ है। ल मेकअप गर्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ, मेकअप आर्टिस्ट चाहिँ यहाँ हुनुहुन्छ। ल हेर्न सक्नुहुन्छ।
मास्क लगाइदिनु भयो, अब कोहीले बाटोमा देख्यो भने के भन्ने?
ल यहाँ चाहिँ छिन् हाम्रो बहिनी, मेकअप सिक्ने बहिनी। हेलो भनिदेऊ बहिनी, यता हेर न।
भगवान्
यस्तो फेरि मेकअप पुस्दै छिन् बहिनी, लजाएर भुतुक्कै भएछिन् बहिनी। मेकअप
साथीहरू अब दिदीले खै के के लगाइदिँदै हुनुहुन्छ। मास्क खोले बेला भिडियो गराउने मौकाको फाइदा उठाएर।
मार्क्स। ल साथीहरू आउनुहोस् है, यो पार्लरमा यहाँ त नास्ताको व्यवस्था पनि, फलफुलको पनि व्यवस्था छ यहाँ।
त्यसै है त्यसै अहिले जे पाए फेरि खाना पो थाहा होला नि।
वाङमा पर्छ।
एउटा केरा खुवाएर पठाइदिनु त
सुजुको पार्लरको यो कसको हो? मेरो
तेरो यो
हामीले राखेनौँ त्यस्तो त्यहाँ।
दिनु न।
यो सुक्ने जाने आफै छोल्याङ छोल्याङ नुहाएर आउने।
ड्रममा पानी फालो फालो गर्ने।
यहाँ त पानी सर्टेज छैन होला नि।
हाम्रोमा त मोटरले तान्दैन।
पानीको सर्ट त माथि ट्याङ्कीमा
हमको मत दिखाओ। हाँ।
5 मिनट चला।
साथीहरू मैले चाहिँ फोटो सुट गरेँ, भिडियो सुट गरेँ, अनि अब चाहिँ कपडा खोल्ने हो। यो चाहिँ कुन पार्लर हो भन्दा यो चाहिँ एयरपोर्ट निम्मै औद्योगिक क्षेत्र, तपाईँहरूलाई थाहा होला एयरपोर्ट निम्मै औद्योगिक क्षेत्र। बोर्डमा लेखेको छ सुजु ब्युटी पार्लर। तपाईँहरू यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ आइदिनु होला, एकदम राम्रो मेकअप गरिदिनुहुन्छ। साथीहरू तर म के अरे अब चाहिँ मैले धेरै भ्लग गराउन पाइनँ, अनि अब चाहिँ मुख सुख धुँदैछु म चाहिँ। त्यही हो, मुख सुख धुन्छु। तर मेकअप पुस्न त मन लाग्छ छैन कि कति राम्रो लगाइदिनु भएको छ दिदीले साडीहरू, अनि सबै मेकअप पनि एकदम राम्रो गरिदिनु भएको छ। मैले तपाईँहरूलाई पहिल्यै भनिसकेँ है, तपाईँहरूलाई यो ब्युटी पार्लरमा आउनु मन छ भने अब टाढाको त आउनु सक्नुहुन्न होला, सुर्खेत भ्यालीभरिको होइन, यताउता अब यता आएको बेला यो पार्लरमा पस्नु होला। यो पार्लर चाहिँ ठ्याक्कै के टाढा छैन, बाटैमा उहाँ एयरपोर्ट भन्छ, अनि एयरपोर्ट लाइन, अनि औद्योगिक क्षेत्रको अगाडि ठ्याक्क माथि सुजु ब्युटी पार्लर लेखेको छ।
लोकेसन भन न, लोकेसन।
तपाईँहरूलाई आउन मन लाग्यो, मेकअप गर्न मन लाग्यो, बेबी सावर अनि बिहे party, TikTok ID Suju beauty parlour मेरो टिकटकमा हेर्नु भएको छ भने त्यहाँ गएर फलो लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो दिदी हो है, सबैजनाले कोहीलाई कति राम्रो मेकअप मतलब मेकअप गर्न मन लाग्छ, साडी लाउन मन लाग्छ, मलाई पनि टिकटक गराउन मन लाग्छ भन्यो भने तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ, मेकअप गरिदिनुहुन्छ है।
सबैजना आएर
सबैजना आउनु होला। मेरो दिदीले पछाडिबाट भ्लग गराउन सिकाइरहनु भएको छ। साथीहरू अब म मेरो ए मेरा पेट है, ए मे होइन ए मे हु ए मेरा पेट है, अरे बडा होता जा रहा है। यता हेर्नु न मेरो आवाज दिदी, फेरि आफ्नै दिदी एउटै होइन र भन्छन् कि, फेरि कतिवटा दिदी हो भन्छन् कि, दिदी मात्रै भने नि, त्यही भएर चिनाउनु पर्छ।
साथीहरू तपाईहरुलाई कस्तो लाग्यो? म चाहिँ अब कपडा खोल्दैछु, मेरो सुनहरू सब खोल्दैछु। कस्तो राम्रो गरिदिनु भएको छ कि दिदीले, हेर्नु कर्लीहरू पनि सबै राम्रो। क्यामेरामा भन्दा पनि मलाई त रियलमै मन परिरहेछ। सो तपाईँहरू पनि आउनु होला है, मैले 10 फेरा भनिरहेको छु। नआउनु भयो भने, यदि आउन पाउनु भएन भने पनि तपाईँको बिहामा आउनु होला। अनि के अरे तपाईँ आउन पाउनु भएन भने पनि टिकटकमा गएर लाइक कमेन्ट गर्न त सक्नुहुन्छ है। लु म खोल्छु अब। यस्तो लोभ लाग्छ खोल्न, लोभ भन्दा नि यति मेहनत गरेर मेकअप गरिदिनु भयो दिदीले, त्यही भएर हल्का के हो दिदी पर्ला त झन्।
कस्तो राम्रो।
कति खोल्ने, अब खोल्नै पर्यो साथीहरू।
यतिकै घर जाने अब साडी लगाएर खाना बनाउने।
जान्छु साडी लगाएर खाना बनाउन सकिन्न। कस्तो राम्रो आएको छ साथीहरू, के भन्ने म त तपाईँहरूलाई, लास्टै राम्रो आएको छ। फोटो खिच्न पनि अरे उ गराउन पनि मन लागेन। अनि तपाईँहरूले फेरि कति छोटो भ्लग हो कि दिदी, कति छोटो भ्लग हो भन्नुहुन्छ। अनि अलिअलि लामो गराउने कोसिस गर्दैछु। सारा लोतारिसक्यो बिचरा, हेर्न सक्नुहुन्छ कस्तो लाग्यो तपाईँहरूलाई।
के गर्न बहिनी?
अब यो सब खोल्दैछु म। दिदी रिपोस्ट गर्ने होइन, त्यहाँ कति हेरेको मेरो भिडियो थपाइसकेँ मैले।
कसरी थाहा?
त्यो गीत बजा बजाइ गर्ने अनि कसरी थपायो भन्ने। यता यति ठुलो ऐना छ नि, म त्यही ऐना हेर्दै बस्दै गरेको छु कि। दिदीहरू, ए दिदी साथीहरू, मेरो मेकअप गरिदिने मान्छे आफै यति राम्रो हुनुहुन्छ हेर्नु यहाँ। यता हेर्नु न कस्तो घोप्टी परेको परे बाटोमा चिन्यो भने अनि ए सगुन दिदीको मेकअप गरिदिएको भन्नु होइन। साथीहरू मेरोमा चाहिँ धेरै चार्ज पनि छैन। अब चाहिँ म मेकअप पुस्छु एकछिन है साथीहरू। अब सबै मेकअप पुस्दैछु, मेरो फोनमा चार्ज पनि छैन। होप हजुरहरूलाई मेरो भिडियो एकदम मन पर्यो होला भन्ने आश गर्छु। किन पो के तर कस्तो घिनलाग्दो देख्दैछ कि यहाँ त, फाल्न त मन छैन तर फाल्नै पर्यो। अब हेर्नु है रियल फेस। दिदी आत्तिनु भएको त्यो त अझै थोरै हो क्या दिदी, नर्मल भिडियोमै आउँथ्यो त्यति त है। म बाटोमा भिखारी जस्तो यहाँ बाटैमा बसेको छु क्या, मेकअप पुस्न छु। अबि मेरो दागहरू देखिन लाग्यो है, अब केही हुँदैन। दिदी यो चाहिन्छ नि, यो फेरि लाउनु पर्छ है। त्यही त कि टालिन्न र, एउटा आँखामा छ, एउटा आँखामा यस्तो, एउटा आँखामा यस्तो। उता हेर्न दिदी पर डेटिङ भइरह। यस्तरी मेकअप पुस्न पर्छ, यस्तो मेहनत गरेर दिदीले लगाइदिएको मेकअप। ए म त रङ्से पाङ्से ध्वासे हुसे भए। मैले चाहिँ मेकअप पुस्दैछु हेर्नु है। अब भुतिनीको रूप हेर्नु, भुतिनी असली रूप। अघि कति राम्री, अहिले हेर चाम्री। दिदी क्या मेकअप लाउन कति टाइम लाग्ने रे, पुस्न एउटा टाइम नलाग्ने रे। साथीहरू तपाईँसँग म के बोलौँ त, केही नबोलेर भ्लग स्टार्ट गरे भन्नु होला।
अघिको मेकअप फेस र रियल फेस हेर्नु त, यो रियल पनि होइन, अझ अझ यो आइफोनबाट राम्रो देखेको, रियलमा त खतम हो कि साथीहरू, झुर भन्दा नि झुर छ मेरो फेस यो पिम्पलले। मेरो न दिदी बाटामा बसेर देखाउँदै पछाडि मालिक निलाई हेर्नु त, ब्युटी पार्लरको ओनरलाई। दिदी यो एउटै दिनु त, अब यस्तो भइदिनु लाग्दो,
बत्ती नि गयो कि आउँदैछ क्या हो?
तेरो भित्र आउन नि मन लागिन, बाहिर यस्तो राम्रो आइरहेछ। सपनीमा हो के भयो अब त गयो होला है। ल अब मेरो पुरै गयो, अब घर जाने हो। लिपस्टिक त घरै गएर फाल्छु है। अहिलेसम्म म पार्लरमा थिएँ है।
ए मैले हेरेको यो अस्ति।
तपाईँहरूलाई मेकअप पुस्न आउन्न भने यसरी पुस्ने, यसरी यसरी। अब दिदीले नि भ्लग अब युट्युब आइडी खोले हुन्छ। अँ सबले खोल्ने। ए मेकअप गरेको नि हाल्ने। म यस्तो पार्लर भइदियो कति खोल्थेँ है साथीहरू, तपाईँहरू मेरो भ्लग कति हेर्नुहुन्थ्यो है। गयो त होला है। बाटो त मान्छेले हेर्छ नि, लाज लाग्छ, तर के गर्ने, बच्चाको आमा बन्न लागिसके लाजाएर हुन्छ,
बत्ती नै छैन, बाहिर गएर त गर्नु
सक्दैन नि फेरि। बत्ती छैन, त्यही भएर म यहाँ बाहिर उज्यालोमा आएर उ गरेको है साथीहरू। यस्तरी पुस्नुपर्छ कि यस्तरी। घर गएर मुख धुन्छु। अहिले चाहिँ यहाँ बत्ती आएन के, मेरो घर पनि नजिकै हो नि त, दिदीको पार्लर र मेरो घर नजिकै एकदम। ए सरगम के भयो कि यस्तो? लु साथीहरू मैले मेकअप पुसेर भ्याइसकेँ, तर कस्तो भइसक्यो फुल मेकअप पुसेको थाहा छैन मलाई चाहिँ। भित्र हेर्नु बत्ती गएर पुरै अँध्यारो छ।
एक दिन यस्तो गरेर बनाउने हेर।
अँ रोडमा गराइन्छ कस्तो राम्रो आउँछ।
मसँग छ यस्तो सेटै छ, यस्तो ऊ पनि छ मसँग, क्राउन यो के कुन्नीको।
ल छतमा अझै हुन्छ के हुन्छ, कहाँ गराउने?
जहाँ बनाइ नि भयो,
नै तपाईँलाई कहाँ गराउनु मन लाग्छ भनेको के, बाहिर कि माथि छतमा कि?
जहाँ बनाइ नि भयो मेकअप गरेर।
ल ल ल मलाई आउँछ के त्यस्तो त। लु साथीहरू अघि के अरे अघि मेकअपले कस्तो देखेको थिएँ, अहिले त हेरेर भन्नलाई यी पिम्पलहरू सब देख्छु कि अहिले त। अघि त दिदीले सब लुगाइदिनु भएको थियो। तपाईँहरूलाई पनि लुगाउनु मन छ भने है, तपाईँहरूलाई पनि पिम्पलहरू लुकाउनु मन छ भने यहाँ मेकअप गर्न आउनु, सबै ढाकेर कस्तो राम्रो मेकअप गरिदिनुहुन्छ। मेरो फेसमा यति धेरै पिम्पल छ कि मेरो फेसमा जस्तो पिम्पल त कसको फेसमा होला र, म त हुक्क दिक्क वाक्क पिचिक्क भएँ। जति क्रिम युज गरे नि नहुने के, अनि बरु मेकअप गरेर छोप्छु भनेर। अब साथीहरू हामी अब दिदी र म घर जान्छौँ है, मेरो फोनमा चार्ज पनि छैन, पछि भेटौँला फेरि, भ्लग नछुटाएर हेर्नु होला। साथीहरू मैले मेकअप पुसिसकेँ, साथीहरू मैले मेकअप पुसिसकेँ। भगवान् मलाई के भन्ला नि कि, अघि कस्तो भएको थियो अहिले कस्तो भएको थियो। दिदीलाई नै नाचेको नाचे हिँडेको हिँडे गराउनु खुरुक्क लाउनु, भ्लग गराउँछु भनेर यहाँ
ल
उता
ल साथीहरू हामी चाहिँ अब घर जाँदैछौँ है, अब घर जाँदैछौँ।
कहाँ पुग्नु भएको कि यता
मङ्गल हाल्छु कि, आउनु आउनु यहाँ आउनु यहाँ आउनु।
साथीहरू त्यो अर्को लाग्छ। ए भगवान्
ल साथीहरू ल, अलिकति मात्रै सानो हो के, अलिकति मात्रै सानो हो के, यहाँ आउन यहाँ आउन, कसम के कसम।
अर्को हुन जस्तो हाइट ठुलो त्यसले सानो हेर्नु हाइट ठुलो अबि
साथीहरू हेर्नु यहाँ थकालीमा यस्तो मिठो मिठो खानेकुरा पाइन्छ, आउनु।
त्यसै स्पोन्सर गरिदिनु, त्यसै के अरे दिदी प्रमोट गरिदिनु भएको छ।
एयरपोर्ट रोडमा छ प्रमोट।
के छ भन्नुभयो, यस्तो यस्तो हुनु है फोन, फेरि त्यहाँ यस्तो हुन्छ, फेरि कट हुन्छ त्यहाँ।
ल कट हुन्न कि अब,
अलि बेसरी बोल्नु भ्लगर
कट हुन्न के अब, ल भयो अब।
भगवान्
ए भगवान यस्तै त हो नि ब्रो। अघि देख्नु भयो नि साथीहरू कस्तो थियो, अहिले हेर्नुहोस् ल, ल हेर्नुहोस् है ल।
ऊ आर्मीहरू हेर्नु।
आजभोलि त यो बाटो पनि पिच बनेर सरर भइरहेछ है। अब हामी घर जानुपर्ने हुन्छ, किनभने अब खाना पकाउने टाइम भयो हाम्रो। हो कि होइन? हो कि होइन भन्न पर्यो। खाना पकाउने कुकमेन हुनुहुन्छ हाम्रो घरको।
ए कुकम्यान
मिठो मिठो खाना पकाएर खुवाउनुहुन्छ हामीलाई।
हे भगवान् दिदी तपाईँ घाँटी मात्रै देखियो, खै म गराइदिन्छु।
अनि कस्तो हो के मलाई हेप्ने
घाँटी मात्रै देखियो त अनि अया तन्की तन्की गराउनु भएको क्या टिकटक।
को हेला गर्छन् कि सानो मान्छे भयो भनेर हेला गर्छन्।
खै खै यताबाट ल देखिनुहुन्छ कि नै है।
ल
लु साथीहरू उहाँले क्या तन्की तन्की टिकटक गराउनु भएको थियो। ए मेरो यति छिटो जाऊँ छिटो जाऊँ। आहा घाम डुब्नु लाग्यो हेर्नु पछाडि।
सन्चै तु ही तो सफार।
ओ ओ
डाक्टर अङ्कितको फ्यान भएँ म पनि।
मेरो दिदीको फेभरेट टिकटकर भनेको डक्टर अङ्कित अरे। बुढा छोडेर
जोस् यसो त होइन, बुढाले थाहा भयो भने मार्छ नि बुढाले थाहा भयो।
होइन बारे दाइ त फेरि ऊ हो त, दाइ त के अरे दिदी टुक्रा।
जिगरको टुक्रा
छिटो हिँड्नु त
रे, जिगरको टुक्रा।
मेरो मुटु भन्नु न।
तु ही तो सफर में तु
ओखो साथीहरू पहिला के बुहारीलाई भूत चढेको थियो, अहिले अमाजुलाई भूत चढेछ। पहिला बुहारीलाई अहिले अमाजुलाई। लु हाम्रो घर आयो, अब हामीले अलिकति गाली सुन्छौँ है।
पर्दैन सुन्न, के गरेछौँ त
पर्दैन सुन्न, गएर भात बनाउने होइन। मलाई त दिदीले जबरजस्ती लगाउनु भयो,
सही टाइम। यो चाहिँ गलत बात हो है साथीहरू,
मलाई दिदीले जबरजस्ती लगाउनु भएको भनिदिन्छ।
यो चाहिँ गलत गलत गलत।
हात्तेरिका हाइट नपुगेर यस्तो भुल गराउँदा नि तलमाथि हो।
अबदेखि म यत्रो हिल लगाउँछु।
हिल लगाएर, पेन्सिल हिल लगाएर। लु दिदी इन गरौँ है। ल साथीहरू, thank you so much for watching our videos. Bye bye, take care. धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। पछि मेरो दिदी सपोर्ट गर्नु होला, पछि मेरो दिदीले पनि खोल्नुहुन्छ, पछि मेरो दिदीले नि खोल्नुहुन्छ युट्युब च्यानल, गएर ट्याक्क हेरिदिने ड्याङ्ग लगाएर।
सपोर्ट गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।